PMSL CSA postpone भएपछि अब टुर्नामेन्ट कसरी हुन्छ भन्ने विषयमा आज हामी केही कुराहरू गर्नेछौँ। सो न्युज एन्ड अपडेटहरू ठिकै रहेका छन्, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि जति पनि अडियन्सहरूको नाम स्क्रिनमा आएको छ, उहाँहरूलाई चाहिँ first of all shout out दिन चाहन्छु। हिजोको भिडियोमा हामीले कुरा गरेका थियौँ कि PMSL लाई अफलाइन गर्नु पर्यो भनेर धेरै प्लेयरहरूको मागलाई मेन टपिक बनाई कुरा गरेका थियौँ र पब्जीले PMSL को बारे फेरि एकपटक डिसिजन लिनेवाला छ भनेर पनि कुरा गरेका थियौँ। तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ, पब्जीबाट अफिसियल एनाउन्समेन्ट आएको छ। "Dear PUBG Mobile Esports Community" भनेर सुरु भएको यो नोटिसमा भनिएको छ कि 2025 PUBG Mobile Super League CSA Fall Tournament September 18मा सुरु हुने सेड्युल भए पनि अब पोस्टपोन भएको छ। टुर्नामेन्ट सुरु हुने नयाँ मिति र फर्मेट डिटेल्स चाँडै घोषणा गरिनेछ। यो टुर्नामेन्ट पब्जी मोबाइल ग्लोबल च्याम्पियनसिपमा जानका लागि एकदमै क्रुसियल क्वालिफिकेसन प्याथवे भएकाले टिम र फ्यान सबैलाई प्रपर टुर्नामेन्ट एक्सपिरियन्स दिलाउन फेयर कम्पिटेटिभ कन्डिसन सुनिश्चित गर्नु आवश्यक भएको अर्गनाइजरले बताएको छ। पब्जी मोबाइल स्पोर्ट्सले अन्त्यमा यो पनि भनेको छ कि "We appreciate your support and understanding" भनेर। सो यो विषयमा तपाईँहरूलाई के लाग्छ, आफ्नो ओपिनियन तल दिन सक्नुहुनेछ। सो यही कुरा रिलेटेड अनस्वाइटीको अनुसार धेरै प्लेयरहरूले पिङ इस्युका कारण आफ्नो कम्प्लेन रिपोर्ट सबमिट गरी पब्जीले यो डिसिजन लिन बाध्य भएको हो। प्लेयरहरू अब एउटै होटल या कि ल्यानमा रहेर टुर्नामेन्ट खेल्नेछन्। यो दुईवटा अप्सनमध्ये एउटा पोसिबिलिटी रहेको कुरा पनि आएको छ भन्ने कुरा सुनिएको छ र अनस्वाइटीले यो कुरा पनि सेयर गर्नुभएको छ कि PMSL को ल्यान नेपालमा हुँदै छैन पनि भन्नुभएको छ। सो कुरा के हो, यसको अझै डिटेल आउन बाँकी नै छ, त्यसैले धैर्य राख्नुहोला। केही अपडेट आयो भने म तपाईँहरूलाई पनि सुनाउने छु। अब अर्को न्युजतर्फ लागौँ। तपाईँहरूले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ, फ्री फायरको टुर्नामेन्ट युओ ब्याटल फिल्ड च्याम्पियनसिप सिजन 6को च्याम्पियन रहेको छ DRS gaming. DRS गेमिङले आफ्नो उत्कृष्ट पर्फर्मेन्स देखाउँदै यस टुर्नामेन्टको विजय हासिल गर्न सफल भएको छ। यसको लागि सम्पूर्ण DRS gaming परिवारलाई हार्दिक बधाई दिन चाहन्छु। यो खबर मैले पहिले नै कभर गर्नुपर्ने थियो, सो म असफल भएँ, त्यसको लागि म तपाईँहरूसँग माफी माग्न चाहन्छु। अब अर्को न्युजतर्फ लागौँ। PMSL Central and South Asia Fall 2025को group stage सुरु हुँदैछ, जहाँ सबै 20 टिमहरूको एक्सपेक्टेड लुट लोकेसन सार्वजनिक भएका छन्। यी स्टेजहरूबाट टप 16 टिमहरूले मात्र ग्रान्ड फाइनलमा आफ्नो स्थान सुरक्षित गर्नेछन्। तर ध्यान दिनुपर्ने कुरा यो हो कि प्लेन प्याथ र खाली एरिया अनुसार क्ल्यासबाट बच्न टिमहरूले आफ्नो लुट लोकेसन परिवर्तन गर्न सक्छन्। सो यो कुरा सुनेर तपाईँहरूलाई कस्तो लाग्छ, मुनि आफ्नो कमेन्टमा भन्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ, PMSL को ग्रुपहरूलाई पाँचवटा भागमा चाहिँ डिभिजन गरिएको छ, जहाँ चाहिँ ABCDE भनेर तपाईँहरूले हाम्रो नेपाली टिम B, D र Eमा देख्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। DRSका कन्टेन्ट क्रिएटर DRS नरसिम्हाका अनुसार DRS गेमिङले PMNS पछि आफ्नो न्यू प्लेयरहरूको एनाउन्समेन्ट गर्ने भन्ने कुरा रहेको थियो, तर त्यो कुरा PMNS postpone भएको कारणले गर्न मिलेको थिएन र DRS गेमिङभित्र के कस्ता प्लानहरू हुँदैछन् भनेर DRS नरसिम्हाले केही कुराहरू सेयर गर्दै हुनुहुन्छ। सो कुरा अगाडि तपाईँहरूले सुन्न सक्नुहुनेछ।
DRS को चाहिँ PMNS पछि प्लेयर एनाउन्समेन्ट भन्ने प्लेयर जस यो हुन्छ भनेर भन्छु भने थिएँ, PMNS चाहिँ सर्यो। अब ठिक छ, PMNS मा रजिस्टर्ड छन् होइन आउने प्लेयरहरू उतापट्टि। PMNS सकेपछि अनि ढ्याकढुक ढ्याकढुक हुन्छ। DRS अब अपरेसन सुरु भइसकेको छ। अब कन्टेन्टहरूको पनि अब हामी प्लान गरिसक्यौँ है। अब देशको स्थिति चाहिँ त्यस्तो हुँदा त के DRS DRS भनेर बस्नु त नि, होइन त नि केटा हो। Let's hunt भन्दा पनि जे होस्, yeah, we gonna fucking do it.
अब अर्को कुरातर्फ लागौँ। रुल्सलाई केही अडियन्सहरूले नेपालको बेस्ट प्लेयर को भनेर सोध्नुहुन्छ। सो कुरामा रुल्सले पनि के जवाफ दिनुभयो, सो कुरा बुझ्नको लागि तपाईँहरूले अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ।
नेपालको करेन्ट बेस्ट प्लेयर को लाग्छ? नेपालको करेन्ट अब यो एसएलमा थाहा हुन्छ त केटा हो। एसएल पछि GC मा पुग्छ कुन टिम, नेपाल टिम, अनि त्यहाँ थाहा हुन्छ होइन। पर्फर्मेन्सले देख्ने हो नि त। अहिले के पर्फर्मेन्स छ र, होइन र केटा हो? यो एसएलमा थाहा हुन्छ नि त बेस्ट प्लेयर को लाग्छ अहिलेको लागि। हरेक वर्ष नयाँ नयाँ चेन्ज भइरहेको हुन्छ। त्यही त हो, टुर्नामेन्ट वाइजले भन्न सकिन्छ कि अहिले अब को भन्ने केटा हो, सबैजना आफ्नो ठाउँमा अल बेस्ट छन् के।
कोही नि कम छैन क्या, बुझेनौ?
अब अर्को न्युजतर्फ लागौँ। देशको हाल स्थिति सिचुएसन हेरेर केही अडियन्सहरूले विपुल कास्टलाई तपाईँ किन विदेश नजानु भएको भनेर क्वेसन गर्नुहुन्छ। विपुल कास्टले पनि आफ्नो मनमा लागेको कुरा पुरै इमोसनलका साथ कुरा बाहिर निकाल्नुहुन्छ। कसरी निकाल्नुभयो सो कुरा बुझ्नको लागि अगाडि स्क्रिनमा यो क्लिपलाई हेर्न सक्नुहुनेछ।
इमेजिन गाइज, म त आइल्स गरेर पनि I won't share this story धेरैजनालाई, बट म पढाइमा एकदमै राम्रो थिएँ गाइज, जिस्केको होइन। म प्लस टूसम्म, इभन ब्याचलरसम्म नै पनि म एकदमै राम्रो थिएँ, because regularly अरू काम नगरिकन अथवा अरू धेरै बाहिर इन्भल्भ नभइकन पढी मात्र आउँथेँ। सो मेरो पढाइ एकदम राम्रो थियो। अनि इभन प्लस टू सकेपछि म अस्ट्रेलिया जाने भनेर मैले आइल्स गरिवरी आइल्स पुरै के भन्छ दामी मार्क्स ल्याएर कति आएको थियो, 7.5 आएको थियो सायद होइन, मस्त दामी मार्क्स ल्याएर पास गरेर अब अस्ट्रेलिया जाने भनेर युनिभर्सिटी पनि हेरिवरी इनफ्याक्ट कपाल अफ युनिभर्सिटीबाट त राम्रो रेस्पोन्स पनि पाएर अनि अप्लाई गर्ने बेलामा फेरि म नगएको मान्छे हो क्या। Why? Because मलाई त्यो भन्दाखेरि भने जस्तो मात्रै हुन्छ, बट मलाई लास्टै माया लाग्छ त्यसको, जिस्केको होइन होइन। अनि मेरो लागि सबैभन्दा ठुलो खुसी भनेको नै जेसुकै जस्तो सुकै होस्, दिनभर दायाँ बायाँ यो त्यो होइन, जतिसुकै काम गर्नु परोस्, मेहनत गर्नु परोस्, दुःख गर्नु परोस्, बट एटलिस्ट बेलुका तिमी फर्केर घरमा आउन पाउँछौ, बाबुआमालाई भेट्न पाउँछौ, साथीभाइ भेट्न पाउँछौ, यस्तो राम्रो देश छ, मन लागेको बेला घुम्न जान पाउँछौ, मलाई हिमालतिर जान मन लाग्यो हिमालतिर जान पाउँछौ, रमाइलो ठाउँ जान मन लाग्यो तिमी पोखरा जाऊ, यहाँ जाऊ, त्यहाँ जाऊ होइन। There are lot of good places to go inside the country as well. अनि यस्तो राम्रो ठाउँ छोडेर किन जाने भनेर म अप्लाई गर्नलाई रेडी भइसकेको मान्छे माइन्ड चेन्ज गरेर बसेको हो क्या। सो मलाई त वाइल्डै माया लाग्छ केटाको देशको। मेरो विदेश जाने प्लान पनि छैन। I don't think तिमीहरूले मलाई कहिल्यै टचवुड त्यस्तो सिचुएसन नआओस्, तर मलाई तिमीहरूले कहिल्यै ल यो दाइ त विदेश गयो अरे भनेको देख्दा पनि देख्दैनौ होला। म यहीँ केही गर्छु, जे जति हुन्छ म यही देशमै केही गर्छु भनेर बसेको हो म त होइन। For that reason as well I love my country much होइन, last time I fucking love my country. तर अभियसली अलिकति सिचुएसन लेफ्ट एन्ड राइट भइरहेको थियो, सबै कुराहरू सोचे जस्तो भएको थिएन। Hopefully the country is in good hand now. Hello.
अब अर्को न्युजतर्फ लागौँ। केही अडियन्सहरूले CR7 होराको च्याटमा नेगेटिभ कमेन्ट गर्नुहुन्छ। सो कुरालाई रियाक्ट गर्दै CR7 होरा दाइले भन्नुभयो, मलाई माया गर्ने 100 जना छन् भने 10 जनाले हेट गरेर केही मतलब नलाग्ने कुरा CR7 होराले सेयर गर्नुभएको छ। अब अर्को न्युजतर्फ लागौँ। तपाईँहरूले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ PMGC को फर्म्याट। सो तपाईँहरूले भिडियोलाई पज गरेर राम्रोसँग हेर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ PMNS pledge अफलाई ग्रुपहरूमा चाहिँ डिभाइड गरिएको छ। तपाईँहरूलाई मनपर्ने टिम कुन कहाँ छन् भनेर तपाईँहरूले यस भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। र आजको लागि भिडियो यति नै। जसलाई यो भिडियो मनपर्छ उहाँहरूले चाहिँ लाइक गर्नुहोला, मन परेन भने डिसलाइक गर्न सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरी हामीहरूलाई सहयोग गरिदिनु होला। र जसले मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने लिङ्क इन the description गएर फलो गर्न सक्नुहुनेछ। र यति भन्दै म पनि बिदा हुन चाहन्छु। See you in next video.
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in.